Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. अनि तपाईहरु हुनुहुन्छ साथमा। अनि आजको भ्लग के हो भन्दाखेरि चाहिँ टाइटलमा देखेर चाल पाइसक्नु भइसक्यो होला हजुरहरूले। अनि आज चाहिँ म मेरो माइत घरको होम टुर गर्दैछु। अनि अस्ति कतिजनाले मलाई मेसेजमा भन्नुभएको थियो घरको होम टुर गर्नु नि भनेर। अन्त त्यही हजुरहरूको मेसेजलाई स्वीकार गरेर चाहिँ म गर्दैछु। तर उहाँहरूले अब कतिजनाले चाहिँ भनेको थियो मेरो हस्बेन्डको घरको होम टुर गर्नु नि भनेर मेसेज गर्नुभएको थियो। अनि अब म चाहिँ अहिले माइत घरमा भएको कारणले अहिले चाहिँ म माइत घरकै होम टुर गर्नेछु। नेक्स्ट टाइम फेरि म मेरो हस्बेन्डको घरको पनि होम टुर गरेर देखाउने छु हैन। अनि तपाईहरुलाई चाहिँ म मेरो माइत घरको चाहिँ नयाँ घरको होम टुर गर्दैछु। यदि तपाईहरुलाई अब मेरो पुरानो घर, म जन्मेको हुर्केको घरको पनि होम टुर गर्नु नि भनेर अब देखाउनु न भन्नुहुन्छ भने म कमेन्ट बक्समा भन्नु होला, म त्यो पनि देखाउन तयार छु। अनि हेर्दै गर्नु होला हाम्रो घर कस्तो छ त गाइस।
ल हेर्न सक्नुहुन्छ मेरो घरको अगाडि चाहिँ कस्तो टाइपको अब आँगनहरू छ, मतलब कस्तो टाइपको सिन फुलहरू छ त्यो सबै हेर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ हाम्रो घरको चाहिँ माथिल्लो तला पनि हाल्दै थियो, तर पोस्टहरू मात्रै उठाइसकेको छ अहिले चाहिँ। अब त्यस्तो केही पनि अब स्टार्ट गरेको छैन। अनि माथिल्लो तलाको लागि अन्ली पोस्ट मात्रै उठाएको छ। अनि डल्लै काम बाँकी नै। अनि यो चाहिँ सबै अब अस्ति म माइतमा हुँदाखेरि भाउजू, म, बहिनी सबैजना मिलेर हामीले यो फुलहरू लाएको हो। हामीले फुलहरू कसरी राखेको छ हेर्न सक्नुहुनेछ। अनि यो बाँस फुलको सिनहरू पनि हाम्रो घरको कस्तो छ त्यो पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यो साइडबाट। तपाईँहरूलाई हाम्रो घरको चाहिँ बाहिरको कलर कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। फेरि म तपाईँहरूलाई यो साइडबाट मेरो घर देखाउन चाहेँ है। हेर्नुहोस्, रोडको पनि धेरै सुविधा छ, यहाँ चाहिँ पिच रोड हुँदैछ। अन्त तपाईँहरू हेर्न सक्नुहुन्छ जग्गा जमिन पनि एकदमै राम्रो बसेको जग्गामा चाहिँ हाम्रो घर बनिएको छ गाइस। अनि अब चाहिँ म भित्र एन्ट्री हुँदैछु, हेर्न सक्नुहुनेछ तपाईँहरूले। हेर्नुहोस् यस्तो छ, हेर्न सक्नुहुनेछ। हाम्रो घरको सबैभन्दा अगाडि चाहिँ के छ भने शुभ लाभ लेखेको गणेशको भगवानको त्यो टालेको छ। अनि त्यहाँदेखि चाहिँ हाम्रो अब हामी भित्र एन्ट्री गरौँ बिस्तारै है। सबैभन्दा पहिले चाहिँ तपाईँहरूलाई मैले मेरो घरको चाहिँ सिटिङ रुमभित्र देखाउन चाहेँ है। सिटिङ रुम चाहिँ हाम्रो यस्तो छ। अनि अलिकति त्यो के के झुन्डाएको छ, अन्त हेर्न सक्नुहुनेछ तपाईँहरूले। अन्त कस्तो लाग्यो त्यो कमेन्ट बक्समा भनिदिनु होला।
हाम्रो सिटिङ रुमको चाहिँ कलर कम्बिनेसनहरू कस्तो लाग्यो तपाईँहरूलाई हैन? मन पर्यो कि परेन? यदि मन पर्यो भने पनि नमन पर्यो भने पनि कमेन्ट बक्समा राखिदिनु होला आफ्नो प्रतिक्रिया। अनि हेर्न सक्नुहुनेछ यो हाम्रो सिटिङ रुममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर छ। Not only sitting room, सबै रुममा त्यस्तै छ। टु साइड दुईवटा भित्तामा एउटा कलर अनि दुईवटा भित्तामा अर्को कलर डिफ्रेन्ट डिफ्रेन्ट छ, यसरी गरेको छ हामीले। अनि तपाईँहरूलाई म सबैभन्दा पहिला एउटा प्लान्ट देखाउँछु यहाँ सिटिङ रुमको। यहाँ हेर्नुहोस्, यो चाहिँ नेचुरल हो, not artificial. यो चाहिँ सम फ्रेन्ड्सहरूले दिएको यो गिफ्टहरू हो। अन्त त मैले चाहिँ यसरी सजाएर राखिदिएको छु, हेर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई मेरो रुममा एन्ट्री गराउँछु। सबैभन्दा पहिला यो चाहिँ this is my room guys होइन। अनि यहाँनिर भित्तामा तपाईँहरूले सबैभन्दा पहिला चाहिँ के देख्नुहुनेछ, मेरो फोटोहरू। मैले चाहिँ यसरी बनाएर मजाले डिजाइन बनाएर भित्तातिर मजाले लगाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि यहाँ भित्तामा देख्न सक्नुहुनेछ दुईवटा स्नेक प्लान्ट देख्नुहुनेछ। अनि मेरो रुममा चाहिँ गाइज दुईवटा बेड छ, किनकि म सुत्छु एउटा बेडमा अनि मेरो साथीहरू आएको बेलामा एउटा बेडमा सुताउने गर्छु म चाहिँ। अन्त तपाईँहरूले चाहिँ यो डलहरू पनि हेर्न सक्नुहुनेछ। मेरो बेडमा चाहिँ डलहरू पनि धेरै छ, फोटोहरू पनि धेरै छ होइन। मेरो मम्मी बाबा, मेरो साथीको फोटोहरू पनि छ। यो बेडमा चाहिँ म यतापट्टिको यो डल भएको बेडमा चाहिँ म सुत्ने गर्छु गाइस। अनि यहाँनिर बिचमा चाहिँ एउटा टेबल राखेको छ। अन्त यहाँनिर हेर्न सक्नुहुन्छ यो गिफ्टहरू, यो चाहिँ मेरो फ्यामिलीको हो। अन्त तपाईँहरूलाई कस्तो लाग्यो मेरो रुम कमेन्ट गर्नुहोला। अनि एकदमै मलाई चाहिँ व्हाइट कलर मनपर्ने हुनाले मैले चाहिँ व्हाइट कलर गरेको छु मेरो रुममा चाहिँ। अब तपाईँहरूलाई थर्डमा के देखाउँछु भने मेरो दादाहरूको रुम देखाउन चाहन्छु। This is my brother's room है, दादा र भाउजूको हो। अन्त हेर्नुहोस् कलरहरू यस्तो छ रुमको चाहिँ। अन्त हामीले सबै रुममा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू लगाएको छ, आफूलाई जस्तो कलर मनपर्छ त्यस्तै कलर लगाएको छ। अनि यो बेड चाहिँ दादा र भाउजूको हो। अनि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ एउटा टेबल राखिएको छ। अनि त्यहाँदेखि यहाँ मेरो दादाले बनाउनु भएको मन्दिर पूजा गर्ने रुममा। अनि यहाँनिर यो एउटा सोकेस राखिएको छ। अनि यहाँ भित्तामा देख्नुहुन्छ बेबीको फोटोहरू चाहिँ धेरै प्रकारको, हाम्रो बेबी सानो हुँदाखेरिको फोटोहरू पनि बनाएर राखिएको छ। हेर्न सक्नुहुन्छ स्कुलको फोटो पनि छ दादाको, दादा भाउजूको, अनि दादा भाउजूको स्टाफहरूसँग पनि खिच्नु भएको छ भाउजूले होइन। अनि धेरै धेरै फोटोहरू छ।
गाइज, अब चाहिँ म तपाईँहरूलाई लान चाहन्छु हाम्रो गेस्ट रुम, अथवा यहाँ चाहिँ बहिनीले नै उसको फोटोजहरू होइन, अन्त उसको बुक्सहरू राख्ने गर्छ यो टेबलमा। अन्त यहाँनिर छ उसले उसको फोटो बनाएर राखेको छ, यतापट्टि मम्मी र ड्याडीको फोटो छ। अनि उसले चाहिँ भन्छ यो चाहिँ मेरो रुम हो भनेर, नाम चाहिँ उसको छ, तर यहाँ चाहिँ प्रायः गेस्टहरू नै बस्ने गर्छ। भित्ताभरि उसकै फोटोहरू छ। उसले भित्ता पनि निकै बिगारिरहेको छ, किनकि यहाँ फोटोहरू टाल्ने भनेर चाहिँ त्यहाँ सेतो सेतो केही छोडिरहेको रहेछ, स्टिकरहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ उसको फोटोहरू भित्ताभरि एकदमै धेरै छ र कतिवटा फोटोहरू उकेर चाहिँ त्यो वाइट वाइट सेतो सेतो के देख्दै रहेछ। अनि यहाँनिर चाहिँ हामी प्रायः पाहुनाहरूलाई सुताउने गर्छौँ।
यो गेस्ट रुममा चाहिँ बहिनीले उसको फोटोजहरू होइन, अन्त धेरै उसको त्यो डगीहरू अन्त फोटोहरूले धेरै सजाएर राखेको छ। अनि तर ऊ चाहिँ अब यो घरमा बस्दैन, किनकि उता मम्मीसँगै सुत्छ पुरानो घरमा। हाम्रो चाहिँ त्यहीँ हो नि त पुरानो घर, अनि त्यहीँ सुत्छ। अनि खानु पनि हामी पुरानै घरमा खान्छ। अनि त्यहाँदेखि पहिला म हुँदाखेरि चाहिँ अब म पनि सुत्थेँ यो घरमा, तर म अहिले छुइनँ, त्यही भएर दादा भाउजू नानी मात्रै यो घरमा सुत्नुहुन्छ, अरू चाहिँ खाली नै हुन्छ। यस्तै छ हाम्रो घरहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
So guys, this is our washroom. हेर्नुहोस् वासरुमको यस्तो माथिको डिजाइनहरू तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। अनि यहाँनिर छ हातहरू धुने जग्गा, यहाँ ऐना छ, एउटा सानो भरे ऐना। अन्त तपाईँको हाम्रो वासरुममा के के छ हेर्नुहोस्। अन्त यहाँनिर एउटा बकेट राखेको छ पानी थाप्नुको लागि। अनि अरू त त्यस्तो खासै छैन, तर हाम्रो ठुलो चाहिँ ठुलो नै छ वासरुम चाहिँ, हेर्न सक्नुहुनेछ गाइस।
तपाईँहरूलाई कुन चाहिँ रुम मनपर्छ मलाई भन्नुहोस् ल।